Hello everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति। यो चाहिँ एउटा गाउँको हुन्छ र त्यो गाउँ चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ एउटा मौतको गुफा छ भनेर हल्ला चल्छ के होइन। अनि त्यहाँ जो जान्छ त्यहाँबाट फर्किँदैन, त्यहाँ मान्छे मर्छ भन्ने हल्ला चलिरहेको हुन्छ होइन। अनि त्यतिखेर चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ एकजना नयाँ मान्छे सरकारी जागिर खानको लागि आउनु भएको हुन्छ। अनि त्यसपछि त्यहाँ सरकारी जागिर खाने क्रममा खाइरहनु भएको हुन्छ। अनि सबै तर्फबाट अनि सुनिरहनु भएको हुन्छ कि त्यो गुफामा नजानु है, त्यो साइड नजानु है, त्यो ठाउँमा नजानु है, त्यो ठाउँमा गयो भने कोही पनि फर्केर आउँदैन, त्यो मौतको गुफा हो, सबैजना मर्छ, त्यहाँ जो जान्छ त्यो मर्छ, आउनुहुन्न फर्केर भन्नुहुन्छ। अनि के भन्नुहुन्छ, यस्तो पनि हुन्छ त, एकचोटि हेर्न पर्यो, ट्राई त गर्न पर्यो भनेर अनि उहाँलाई चाहिँ एकदम एक्सपेरिमेन्ट गर्न मन के। अनि त्यस पछाडि नभन्दै जानुहुन्छ, गुफाभित्र जानुहुन्छ। अनि त्यो भनेको सुनेर अनि सब गाउँलेहरूले पनि उहाँलाई हेर्नको लागि गुफाको साइड छेउमै होइन, उनीहरू नजिक पनि जानुहुन्न, अनि साइड साइड छेउतिर बस्नुहुन्छ, हेर्नुहुन्छ। अनि उहाँ जानुहुन्छ। अनि जति भित्र जानुहुन्छ त्यति अँध्यारो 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 हुन्छ। अलि भित्र पुगेपछि चाहिँ के हुन्छ भने उहाँलाई चाहिँ एकजनाले धकालेको जस्तो फिल हुन्छ के है, धकालिनुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ अलिकति तल पुग्नुहुन्छ, धकालेको जस्तो फिल भएर अलिकति घचेटेर। अनि त्यहाँ पुगिसकेपछि चाहिँ उज्यालो हुन्छ, एकदम राम्रो होइन ठाउँ। अनि त्यसपछि त्यहाँ चाहिँ कति धेरै मान्छे कि। अनि त्यस पछाडि अनि सोध्नुहुन्छ, तपाईँहरू यहाँ कसरी आउनुभयो भन्दाखेरि तपाईँ आज जसरी आउनुभयो त्यसरी नै आएको हामी पनि यो ठाउँमा हेर्न पऱ्यो के रहेछ कस्तो रहेछ भनेर आएको र यहाँ आइपुग्यौँ। र यहाँ यति धेरै सुख शान्ति, यति धेरै प्रशस्तता होइन, सबै कुरा भएको जुन गाउँमा छैन होइन। त्यही भएर हामीलाई त्यहाँ गाउँमा फर्केर जानुपर्ने जरुरत ठानेन, त्यही भएर हामी यही ठाउँमा बसिरहेको भन्नुहुन्छ, ठान्नुहुन्छ होइन। अनि त्यस पछाडि त्यो दिनदेखि उहाँ सरकारी जागिर खाने मान्छे पनि त्यहाँबाट फर्किन्छु, गाउँ जान्छु भनेर सोच्नु नै हुन्न कि। अनि अरू सबैले सोच्नुहुन्छ यो त मौतको गुफा हो, उहाँ पनि फर्किनुहुन्न अब होइन। नफर्केपछि त्यही सोच्नुहुन्छ, त्यही भन्नुहुन्छ, सबैजना निस्किनुहुन्छ कि है। र स्टोरी चाहिँ हामी हरेकको लागि हो, हामी हरेकको लागि के है। अरूले भन्यो, अरूले उ गर्यो भन्दैमा आफ्नो रास्ता नै चेन्ज गर्ने, आफ्नो बाटो आफैले रोज्ने भन्नु। एउटा मैले सुनेको थिएँ कि अब लाइन भनौँ होइन, तपाईँ आफ्नो ड्रिम्सको लागि काम गर्नु भएन भने तपाईँलाई अरूको ड्रिम्सको लागि चाहिँ प्रयोग गरिन्छ। अब आफ्नो सपना पुरा गर्नमा मेहनत गर्ने कि लाग्ने कि अरूको सपना पुरा गर्नको लागि तपाईँ उ गर्ने भन्ने कुरा चाहिँ हामी हरेकको हातमा छ कि है। र त्यो बाटो हिँडेर उ गरेर आफूले चाहेको कुरा गरेर हेर्नु के, त्यसपछि त ओहो मैले गर्नु त गरेको थिएँ नि, तर त्यो मेरो लागि होइन रहेछ, अथवा मलाई त्यो कुरा चित्त बुझेन, म अर्कै मेरो लागि त्यो बाटो होइन रहेछ, म त्यो बाटो चेक गरिसकेँ होइन। त्यो त हुन्छ नि त, ए म जाँदै गइनँ, अरूले यस्तो भनेको थियो उस्तो भनेको थियो भन्दा भन्दा त मैले गएर त हेरेको थिएँ भन्ने हुन्छ कि है। त्यही भएर आफ्नो बाटो आफै रोज्नु। Thank you everyone, have a nice day, bye bye.